नमस्कार। सार्वजनिक सेवा प्रसारण रेडियो नेपाल प्रादेशिक प्रसारण केन्द्र गण्डकी प्रदेश पोखराको साप्ताहिक प्रस्तुति कार्यक्रम हाम्रो स्वास्थ्य सरोकारको अंकमा प्राविधिक मित्र गोविन्द पाठक, सहकर्मी गोविन्द थापाको साथमा शान्ति राणाको हार्दिक स्वागत छ। गण्डकी प्रदेश सरकार स्वास्थ्य मन्त्रालयद्वारा प्रायोजित यो कार्यक्रम तपाई प्रत्येक हप्ताको आइतबार साँझ 5:15 बजेदेखि 5:40 सम्म सुन्दै आइरहनु भएको छ। यो कार्यक्रम यहाँहरू रेडियो नेपाल पोखराको मिडियम वेभ 684 किलो हर्जका अलावा एफएम 100 मेगा हर्जमा पोखरा, तनहुँको बन्दीपुर र पर्वतको दुर्लुङकोट तथा 103 मेगा हर्जमा नवलपुरको दाउन्ने र पाल्पाको बगनासकाली स्थित रिले स्टेशनबाट सुनिरहनु भएको छ। साथै संसारभरि अनलाइनमा radionepalonline.com, radio नेपालको मोबाइल एप र सामाजिक सञ्जाल फेसबुकमा रेडियो नेपाल पोखराबाट पनि सुनिरहनु भएको छ। जनस्वास्थ्यका विविध विषयवस्तुबारे स्वास्थ्य संवाद र विविध सामग्री प्रस्तुत गरिने कार्यक्रम हाम्रो स्वास्थ्य सरोकारको आजको अंकमा पनि स्वास्थ्य संवाद लिएर हामी उपस्थित भइसकेका छौं।
जनस्वास्थ्यका विविध विषयवस्तुबारे स्वास्थ्य संवाद र विविध सामग्री प्रस्तुत गरिने कार्यक्रम हाम्रो स्वास्थ्य सरोकारको आजको 33औं अङ्कमा पनि स्वास्थ्य संवाद र स्वास्थ्य सचेतना सम्बन्धी सामग्री प्रस्तुत गर्नेछौँ। आजको हाम्रो स्वास्थ्य सरोकार उत्पादन गर्नका लागि हाम्रो टिम हिमाल पारीको जिल्ला भनेर चिनिने मनाङ जिल्लाको निस्याङ गाउँपालिका आइपुगेको छ। आजको श्रृङ्खलामा हिमाल पारीको पर्यटकीय जिल्ला मनाङको निस्याङ गाउँपालिकामा उपलब्ध स्वास्थ्य सेवाहरू, त्यहाँका जनताका स्वास्थ्य चुनौती र समाधानका उपायहरूमा केन्द्रित रहेर मनाङको निस्याङ गाउँपालिकाका अध्यक्ष कान्छा घले र स्वास्थ्य चौकीमा कार्यरत सी अनमी प्रदीपा निरौलासँगको कुराकानी र गर्मीयाममा हुन सक्ने डेंगूबाट बच्ने उपायबारे जानकारी प्रस्तुत गर्नेछौँ। हिमाल पारीको जिल्ला अति सुन्दर प्राकृतिक सौन्दर्यले भरिपूर्ण पर्यटकीय स्थलको रूपमा चिनिने मनाङ जिल्लामा चारवटा गाउँपालिका मध्ये निस्याङ गाउँपालिका पनि एक रहेको छ। समुद्री सतहदेखि 3540 मिटरको उचाइमा रहेको मनाङमा यस गाउँपालिका 694.34 वर्ग किमीमा फैलिएको छ। भौगोलिक रूपमा पूर्वमा चामे र नार्फू गाउँपालिका, पश्चिममा मुस्ताङ र म्याग्दी जिल्ला, उत्तरमा नार्फू गाउँपालिका र तिब्बत र दक्षिणमा कास्की र लमजुङ जिल्ला रहेको मनाङ जिल्लाको यस मनाङ निस्याङ गाउँपालिकाको घरधुरी संख्या जम्मा 593 र कुल जनसङ्ख्या 2222 रहेको छ, जसमध्ये महिला 1017 र पुरुष 1205 रहेको छ। कार्यक्रम हाम्रो स्वास्थ्य सरोकारको आजको 33औं अङ्कमा सोही निस्याङ गाउँपालिकाका अध्यक्ष कान्छा घलेसँग सो पालिकामा उपलब्ध स्वास्थ्य सेवा र पर्यटन मैत्री स्वास्थ्य सेवा उपलब्धका लागि भइरहेका प्रयासहरू साथै गाउँपालिकाबाट त्यहाँका जनताका स्वास्थ्य सेवालाई सबल बनाउनका लागि भइरहेको प्रयत्नबारे गरिएको कुराकानी प्रस्तुत गर्नेछौँ। सुरुमा प्रस्तुत गर्छौँ मनाङको निस्याङ गाउँपालिकाका अध्यक्ष कान्छा घलेसँग मैले गरेको यो छोटो भलाकुसारी। अध्यक्ष कान्छा घलेज्यू, कार्यक्रममा यहाँलाई धेरै धेरै स्वागत छ।
धन्यवाद हजुर।
जनताको मुख्य एउटा मौलिक हकको रूपमा स्वास्थ्यलाई पनि हामी लिन्छौँ। खास गरी विभिन्न ठाउँमा स्वास्थ्य केन्द्रहरू त हामीले देख्यौँ होइन, त्योसँगै विशेषज्ञ डाक्टरहरूको अभावको कुरा पनि सुन्यौँ। खास गरी पर्यटकहरू आइराख्दाखेरिमा चाहिँ उहाँको स्वास्थ्य सुरक्षाको कुराहरू पनि उठ्ने गर्दछन्। यो विषयमा के भन्नुहुन्छ?
अब हाम्रोमा चाहिँ अब ठ्याक्कै डाक्टरको दरबन्दी नभएको हुनाले चाहिँ, किनभने अस्पताल चाहिने रहेछ, हस्पिटल। अब हाम्रो यहाँ यो पालिकामा चाहिँ हस्पिटल पनि छैन। अनि योभन्दा 2 वर्ष अगाडि चाहिँ हामीले एक यहाँको जनतालाई सेवा दिउँ न अथवा यहाँ पर्यटकहरूलाई सेवा दिउँ भन्ने हिसाबले हामीले एकजना करारमा डाक्टर पनि नियुक्त गरेका थियौँ।
हजुर, MBBS doctor.
पछि उहाँ पनि जानुभयो। हजुर।
हजुर।
अनि त्यसपछि पनि फेरि हामीले सूचना निकालेका थियौँ, पछि कोही पनि आउनु भएन। अब अहिले एचएको हिसाब, अब नेपाल सरकारको दरबन्दीको हिसाबले हामीले प्रत्येक वडामा चाहिँ हेल्थ पोस्ट खडा गरेका छौँ अनि त्यसरी नै चलाएका छौँ।
सँगै हामीले त्यहाँनिर सी अनमीहरूलाई पनि भेट्यौँ, त्यहाँका स्वास्थ्य समस्याहरूलाई पनि बुझ्ने प्रयास गऱ्यौँ र उहाँहरूको आवश्यकतालाई पनि बुझ्ने प्रयास गऱ्यौँ।
हजुर
अघि खास गरी स्वास्थ्यमा जति दरबन्दी छ ती दरबन्दीहरू परिपूर्ति नभएको अथवा हुन चाहिँ अप्ठ्यारो भएको, आउन नमान्ने भन्ने सुनिन्छ।
हजुर,
वा प्रोत्साहनका कुराहरू अथवा चाहिँ दुर्गम भेगमा बस्दाखेरिमा उहाँले पाउनुपर्ने प्रोत्साहनको कुराहरूलाई पनि तपाईँहरूले अलिकति सोच्नुपर्ने थियो कि यो बिचमा?
होइन तिनीहरू त छ दुर्गम भत्ताहरू तपाईँको अलग्गै हुन्छ। त्यो जुन तल पहाड यताउता त्यो त्यहाँको कर्मचारीलाई नपाइने, यता अब दुर्गममा बस्ने त्यो जस नेपाल सरकारले उ गरेको हिसाबले हामीले चाहिँ अब उहाँलाई पाउनुपर्ने सबै सुविधा दिइरहेका छौँ।
केही ठाउँहरूमा अलिकति हाई अल्टिच्युड भएको ठाउँहरूमा चाहिँ नि पर्यटकहरू प्रवेश गर्दाखेरिमा उहाँहरूको स्वास्थ्य चेकअप गर्ने, ब्लड चेकअप गर्ने, ब्लड प्रेसर चेकअप गर्ने अथवा उसको समस्याहरूको बारेमा बुझ्ने त्यो खालको हामीले अरू ठाउँहरूमा देख्यौँ।
हजुर हजुर हजुर।
अनि तपाईँले यसलाई कतिको आवश्यकता ठान्नुहुन्छ?
अब यो एकदमै आवश्यक छ। त्यही भएको हुनाले चाहिँ हामीले चाहिँ सिजनमा त तपाईँको यहाँको मेन पर्यटक भनेको तिलिचो घुम्नलाई आउने भएको हुनाले चाहिँ हामीले चाहिँ दुई सिजन नेपालमा अहिले यो ठाउँमा चाहिँ दुई सिजन लाग्छ।
ओहो,
दुई सिजनमा चाहिँ हामीले चाहिँ तिलिचो बेस क्याम्पमा एउटा हेल्प क्याम्प नै सञ्चालन गर्ने, त्यहाँ अब त्यो अक्सिजनहरू राख्ने, त्यहाँ सबै तपाईँले भन्नुभयो जस्तो प्रेसरहरू नाप्ने, अक्सिजन लेभल नाप्ने, कसैलाई अक्सिजन कमी भयो भने त्यहाँ अक्सिजन सिलिन्डर नै राखेर पनि अक्सिजन दिने, त्यसरी चाहिँ चलाइरहेको छौँ हामीले।
ए गर्ने, ठिक छ। अब यो दोस्रो कार्यकाल सकिन अब आधा आधी भन्दा बेसी भइसक्यो अघि।
हजुर।
अब तपाईँको पनि केही सपना थियो होला नि अब सुरुवातकालीन, म यो यो कामहरू चाहिँ मेरो कार्यकालमा सक्छु, यति गरेदेखि मेरो दुइटै कार्यकाल चाहिँ अर्थपूर्ण हुन्छ, सफल हुन्छ। के के सोच्नु भएको छ नयाँ भावी योजना?
अब त्यो यहीँ अब मुख्य कुरो त स्वास्थ्य शिक्षा नै हो कि अरे।
शिक्षा,
अब स्वास्थ्यमा अब अहिले अब हामीले कर्मचारी भर्ना गर्ने र हामीले अब चाहिने उपकरणहरू औषधिहरू सबै खरिद गरेर चलाउने गरेका छौँ। हामीले चाहिँ अब यो हुम्डे चाहिँ केन्द्र भएको हुनाले चाहिँ अब यहाँ रहेको हुम्डे स्वास्थ्य चौकीमा चाहिँ तपाईँको अल्ट्रासाउन्डहरू भयो, इसिजीहरू अनि यो एक्सरे मिसिनहरू सबै राखेर हामीले अब जस सानोतिनो ऊ हुने बेलामा चाहिँ यहीँबाट काम चल्ने गरेर चाहिँ हामीले चाहिँ यहाँ सञ्चालन गरेका छौँ।
एक्सरे, हजुर, त्यसका लागि दक्ष जनशक्ति
हजुर, त्यो छ अहिले।
पाउन सकिन्छ।
हजुर, यहीँ भएको कर्मचारी अलिकति सिपालु हुन्छ, उहाँले नै सबै चलाउनुहुन्छ।
हजुर,
त्यो भएर अब सानोतिनो उसमा चाहिँ यहाँ सञ्चालन गर्न सकिन्छ। अब त्यो यहाँबाट पनि भएन भने हामीले चाहिँ जिल्ला अस्पताल चामेमा पठाउँछौँ, त्यहाँबाट पनि भएन भने अब तल तल बेसी सहर पोखरा काठमाडौँ।
ठिक छ। हस्त अध्यक्षज्यू, मनाङ निस्याङको अध्यक्षको हैसियतले यो निकै नै महत्त्वपूर्ण समय हाम्रो लागि प्रदान गरिदिनु भयो, हाम्रो लागि जान्ने मौका दिनुभयो र अरूलाई पनि सुझाउने झकझक्याउने यो अवसर प्रदान गरिदिनु भयो। रेडियो नेपाल पोखरा तपाईँप्रति धेरै धेरै आभार व्यक्त गर्दछ।
मलाई पनि एक दुई शब्द आफ्नो पालिकाको तर्फबाट राख्न दिनुभएकोमा तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
त श्रोता सुन्नुभयो मनाङको ङिस्याङ गाउँपालिकाका अध्यक्ष कान्छा घलेसँग सो पालिकामा उपलब्ध स्वास्थ्य सेवा र पर्यटन मैत्री स्वास्थ्य बनाउनका लागि भइरहेको प्रयासहरू, यसका साथै गाउँपालिकाबाट त्यहाँका जनताका स्वास्थ्यलाई सबल बनाउनका लागि भइरहेको प्रयत्नबारे गरिएको कुराकानी। अब सुनाउँछौ मनाङको ङिस्याङ गाउँपालिका स्वास्थ्य चौकीमा विगत 3 वर्षदेखि कार्यरत सी अनमी प्रदीपा खरेलसँग दुर्गममा सेवा प्रदान गर्दाका कठिनाईहरू, मनाङका मुख्य स्वास्थ्य चुनौतीहरू, मनाङको वडा नम्बर 6 टंकी स्वास्थ्य चौकीमा उपलब्ध स्वास्थ्य सेवा लगायतका विषयवस्तुमा गरिएको कुराकानी। प्रदीपा खरेलज्यू, कार्यक्रम हाम्रो स्वास्थ्य सरोकारमा तपाईँलाई धेरै धेरै स्वागत छ।
हस्, thank you.
Gandaki प्रदेशको राजधानी पोखराबाट अलि टाढा दुर्गम अथवा हिमाल पारीको जिल्ला मनाङमा आएर सेवा प्रदान गरिराख्नु भएको छ 3 वर्षदेखि अघि, कस्तो महसुस अनुभव गर्दै हुनुहुन्छ, यहीबाट सुरुवात गर्नु।
अब भन्नुपर्दा सबै ठाउँमा सहजता असहजता भन्ने कुरा त सबै भइ नै हाल्छ होइन। अब यहाँनिर काम गर्दाको पिरियडमा भनेको चाहिँ यहाँ दुर्गम ठाउँमा आएर आफ्नै नेपालको होइन हिमाल जस्तो ठाउँमा आएर मैले चाहिँ सेवा प्रदान गर्दाखेरि चाहिँ मलाई चाहिँ एकदमै खुसी लागेको छ होइन। त्यही अनुसारले यहाँको अब समुदायको मान्छेहरू हुनुहुन्छ, उहाँहरूले पनि राम्रो साथ सहयोग दिइराख्नु भएको छ अहिलेसम्मलाई भन्नु पर्यो होइन।
हजुर,
अब हामीले पनि त्यही अनुसारले अब सेवा प्रदान गरिरहेछौँ।
खुसी लागेछ एज होलमा भन्नुपर्दा।
पोखराबाट त एक दिन नै लाग्छ। हजुर,
लाग्छ, पोखराबाट एक दिन लागिहाल्छ। पोखराबाट तपाईँको बेसी सहर आउनु पर्यो, त्यहाँदेखिको लागि तपाईँको 4 घन्टा त लागिहाल्छ होइन।
लाग्छ
त्यहाँनिरबाट यहाँ आउनलाई छिटोमा आउँदाखेरि पनि 6 घन्टा लाग्छ बेसी सहरबाट यहाँ आउँदा।
लाग्छ। सी अनमीज्यू, खास गरी दुर्गम ठाउँमा आएर सेवा गरिराख्दाखेरिमा मुख्य समस्याहरू चाहिँ नि यहाँका स्वास्थ्य समस्याहरूको कुरा गरौँ न, के के पाउनुभयो?
यहाँको स्वास्थ्य समस्याहरू भनेर भन्नुपर्दाखेरि चाहिँ मेनली चाहिँ यहाँ आउनुभएको बिरामीहरू होइन, ग्यास्ट्रिकले पीडित भएर आउनुहुन्छ होइन। त्यस्तै गरी अब टाउको दुख्ने समस्याहरू पनि लिएर आउनुहुन्छ। अनि त्यसै गरी धेरैजना चाहिँ दीर्घरोगीहरू पनि हुनुहुन्छ यहाँनिर।
नसर्ने रोगहरू।
दीर्घरोग, हजुर, नसर्ने रोग, दीर्घरोगीहरू अब जस्तै कि दमको भयो, त्यसै गरी प्रेसर भयो होइन, सुगर भयो, अनि मुटुको समस्याहरू भएकोहरू पनि हुनुहुन्छ होइन, जसलाई चाहिँ हाम्रो पालिकाले अन्त अन्त त यसरी अब औषधिहरू पनि प्रदान गरेको मैले भेटेको छैन। म यो सरकारी सेवामा प्रवेश गरेको 6 वर्ष भयो होइन।
ए ए
यो 6 वर्षमा 3 वर्ष मैले यहाँ दिइरहेको छु होइन।
पहिला चाहिँ कहाँ काम गर्नुभयो?
पहिला मैले दार्जिलिङमा, अनि त्यसपछि मैले चाहिँ यता काभ्रेमा पनि गरेँ, अनि यता आएँ।
जस्तो कि यहाँनिर ग्यास्ट्रिकबाट प्रभावित धेरै भेट्नुभयो, अब टाउको दुख्ने, यो के हाई अल्टिच्युडको कारणले हो कि?
हाई अल्टिच्युडको कारणले भन्दा टाउको दुखाइको कारण भनेको चाहिँ हाई अल्टिच्युडले पनि हुन्छ होइन, तर त्यो हाई अल्टिच्युडै भन्न मिल्दैन, चिसोले गर्दाखेरि हो। अनि यहाँनिर अब सिधै नेपाली जो आउनुहुन्छ नि, अब टुरिस्टहरूको कुरामा अब विदेशी टुरिस्टहरू चाहिँ उनीहरू के गर्छ भने आफ्नो शरीरलाई चाहिँ होइन अक्लमाइटाइजेसन भनेको चाहिँ के हुन्छ भने त्यसलाई चाहिँ यो इन्भाइरोमेन्टमा बसेपछि एडजस्ट गर्ने के, त्यस्तो भएरै आउँछ नि त।
एडजस्ट, हजुर,
जस्तै तल बेसी सहरबाट अब माथि धारापानी, धारापानीबाट चामे, चामेबाट पिसाङ, पिसाङबाट फेरि तपाईँको यहाँ भ्राका अथवा मनाङ आएर बस्छ होइन। उनीहरू चाहिँ के गर्छ भने अब जसरी त्यो हाईमा चाहिँ उनीहरू चाहिँ एडजस्ट हुनुपर्ने हो, त्यही अनुसारले उनीहरूले टाइम दिएर आउँछ होइन, आफूलाई समायोजन गर्दै आउनुहुन्छ।
आफूलाई समायोजन गर्दै आउँछ।
अनि नेपालीको कन्टेक्समा धेरैजना के गर्नुहुन्छ भने सिधै आइदिनुहुन्छ के, सिधै मनाङ आइदिनुहुन्छ, एकै दिनमा बेसी सहरबाट मनाङ आइदिनुहुन्छ, अथवा कोही त खाङसारे पनि पुगिदिनुहुन्छ होइन।
एकै दिनमा चाहिँ नि कहिलेकाहीँ नि त हजुर यसले गर्दाखेरिमा
हो, जसको कारणले गर्दा नेपालीहरूलाई चाहिँ यो हाई एल्टिच्युड सिकनेस ज्यादा देखिन्छ।
3500को हाराहारी। हजुर,
त्यही 35 जस्तो लागेछ मलाई।
ठिक छ। अब त्यसो यो जाडोबाट बच्नबाटका लागि हामी आइराख्दाखेरिमा यहाँ हिउँ पनि परिराखेको छ, यो चाहिँ नि फाल्गुनको महिना हो। अब ती चिसोबाट आफू बच्नका लागि तपाईँको पनि सानो नानी अघि खेलिराखेको छ, 9 महिना भन्नुभयो कि, अब यसरी सेवा प्रदान गरिराख्नु भएको छ, कसरी बचाउनुहुन्छ बच्चालाई अनि अरूलाई कसरी सुझाउनुहुन्छ?
हजुर हजुर। मेनली भनेको यो ठाउँमा चाहिँ हामीले कपडाहरू हुन्छ नि, कपडाहरूमा ध्यान दिनु पर्यो, अलि बाक्लो खाले कपडा, न्यानो कपडाहरू राख्नु पर्यो होइन, लाउनु पर्यो। अब टोपीहरू पनि लगाउनु पर्यो। त्यसै गरी अब मेनली बच्चाको कन्टेक्समा भनेको त अझ तपाईँहरूले छातीहरू चाहिँ सेकिदिनु पर्ने हुन्छ, छाती खुट्टाहरू होइन, आगो जुन बालेर हुन्छ नि हो त्यस्तोमा सेक्ने।
हो
अनि त्यस पछाडि अब तातो पानीहरू, तातो पानीमा पनि अब यो जिन्जर, अदुवा होइन, अदुवा अनि त्यसै गरी तपाईँको ज्वानो होइन लाई चाहिँ मजाले उमालेर अनि दालचिनी राखेर मजाले उमालेर त्यो पानी पिउँदाखेरि पनि शरीरलाई चाहिँ अलिक तातो गराउँछ कि।
अदुवा। नसर्ने रोगहरूको प्रभाव अलि बेसी छ भन्नुभयो, किन होला म्याम?
अब नसर्ने रोगको प्रभाव चाहिँ कति त जेनेटिकले पनि भइरहेको छ यहाँ होइन, वंशानुगत भनौँ न, प्रेसर अब उसको बाबा मम्मीमा छ भने होइन उनीहरूको सन्तानमा पनि देखिन्छ। त्यस्तै सुगर भयो होइन। अनि अरू भनेको अलिकति यो जुन अघि मैले तपाईँलाई ग्यास्ट्राइटिसको कुरा गरेको थिएँ नि, त्यो चाहिँ मैले अलिकति फिल गरेको कुरा के भने ग्यास्ट्राइटिस देखिनुको कारण भनेको के चाहिँ छ त भन्दा यहाँनिर यो मर्निङ टाइममा हुन्छ नि, यो मेनली चाहिँ रारा खाने गर्नुहुँदो रहेछ कि, रारा चाउचाउ प्राय गरेन मैदाजन्य चिज यहाँ धेरै खाइन्छ।
हो। अँ अँ रारा भनेको चाहिँ चाउचाउ, ए मैदा जन्ने चिज खानुभयो। अँ
अब तलतिरहरूको कन्टेक्समा त हामी त दुई छाक दाल भात त खान्छौँ नै नि होइन।
अँ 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 अँ
यहाँनिर चाहिँ त्यो दाल भातभन्दा पनि पास्ता, यो बेलुकामा खाने टाइममा चाहिँ त्यस्तो अलिक पिरो स्पाइसी खाले खानेकुराहरू पनि खाने।
अँ हो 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 अँ अँ
अनि मर्निङ टाइममा नि मेनली चाहिँ अब ब्रेकफास्टको रूपमा चाहिँ यो रारा युज गर्ने हुन्छ नि, त्यस्तोहरूलाई चाहिँ यो समस्या देखिएको हो कि जस्तो पनि लाग्यो। अब चाहिँ सामान्यतया फापरको रोटीहरू खानुहुन्छ होइन, त्यसले गर्दाखेरि उनीहरूलाई खासै अब समस्या नदेखेको हुन्छ। चौकी हो यो।
टङ्की मनाङ स्वास्थ्य चौकीमा के के सुविधाहरू यहाँका जनताको लागि यहाँले प्रदान गरिराख्नु भएको छ त?
मैले अब यहाँबाट चाहिँ हाम्रो होइन तपाईँको सब मैले अस्ति त लिस्ट आउटै गरेर यहाँ राखिदिएको थिएँ है, अहिले त्यो सायद हावाहुरीले।
ठिक छ। मुख्य सामान्यत हजुर
सामान्य उपचारहरू भयो होइन। सेवाहरूमा चाहिँ यसमा अब फ्यामिली प्लानिङ सेवा भइहाल्यो होइन, त्यसै गरी खोप सेवा पनि हामीले यहाँबाट प्रदान गरिरहेको छौँ है। त्यसै गरी अनि पोषण सम्बन्धी जानकारीहरूदेखि लिएर पोषण सेवाहरू पनि प्रदान गरिरहेको छौँ। अनि त्यसै गरी वृद्धि अनुगमन भयो है, अनि त्यसै गरी तपाईँको गर्भवती जाँच भयो है, अनि तपाईँको खोप सेवा भयो, अनि गर्भवती जाँच प्लस सुत्केरी पनि हामीले गराउँछौँ है, अनि सुत्केरी सेवा पनि दिन्छौँ। सामान्य उपचारमा तपाईँको टाउको दुखाइ, ग्यास्ट्रिकहरू, अनि त्यसपछि रुगा खोकी परिहाल्यो होइन, त्यस्तै गरी पिआइडीहरू भयो होइन, अनि पेल्भिक इन्फ्लामेटरी डिजिज यिनीहरू भयो।
पिआइडी भन्नाले चाहिँ ए हजुर।
अनि त्यस्तै गरी अर्को भनेको चाहिँ तपाईँको हामीले परिवार नियोजनको सेवा है, परिवार नियोजन सेवामा पनि हाम्रो चाहिँ अब डिपो पिल्स भनेको त जहाँ पनि पाइ नै हाल्छ होइन, यो त हरेक हेल्थ पोस्टमा। यहाँनिर चाहिँ अब ट्रेनिङ प्राप्त स्वास्थ्य कर्मीहरूले चाहिँ आइयुसिडी होइन, इम्प्लान्ट सेवा पनि यहीँबाट पाउनुभएको छ होइन। यो भनेको त अलि हाई लेभलको ऊ हो कि परिवार नियोजनको सेवामा पनि अलिकति उच्च स्तरीय सेवा भनौँ न।
अब यो दुर्गममा नि म्याम ठिक छ, यो यति सुविधा प्राप्त छ। अझै यो कार्यक्रममा हामीले चाहिँ नि स्वास्थ्य मन्त्रालय, गण्डकी प्रदेश सरकार स्वास्थ्य मन्त्रालयद्वारा प्रायोजन गरिएको रेडियो नेपालबाट प्रसारण हुने कार्यक्रम तयार गर्दैछौँ। स्वास्थ्य मन्त्रालयका उच्च पदस्थ अधिकारीहरूलाई यहाँ यो भएदेखि चाहिँ अझ सजिलो हुन्छ है, यहाँका जनतालाई केही सहजता पुग्छ, के भन्न चाहनु?
यहाँको कन्टेक्स्टमा भनेको अघि पछि सबै ठिक छ होइन। मेनली भनेको चाहिँ अब हामीलाई चाहिँ अलि अहिले जुन नयाँ बिल्डिङहरू हुन्छ नि त्यो अनुसारको त सेवा सुविधा यहाँ छैन नि त। सेवा सुविधा छ होइन, हामीले सानो भवनमा होइन धेरै सुविधाहरू दिइराखेको छौँ होइन, तर अहिलेको त भनेको त तपाईँको धेरै विकसित भइसकेको छ नि त, त्यही अनुसारको भवन भइदिएर होइन अब यही लेभलमा अब शिविरहरू पनि यहाँ चल्न त धेरै नै चल्छ।
हजुर।
अब आँखाको शिविर प्रत्येक वर्ष चल्छ होइन, प्रत्येक वर्ष भनेर भन्दा पनि अब हुन्छ नि महिना दुई महिनामा आयो भने चाहिँ अलिक हुन्छ कि भनेर भन्ने मेरो मनसाय मात्र हो, त्यस्तो त होइन।
ए ए निकै टाढा भनौँ यो दुर्गम ठाउँमा आएर सेवा प्रदान गरिराख्नु भएको छ। अन्त्यमा चाहिँ नि यो कार्यक्रमको माध्यमबाट हजुरलाई के भन्नु छ?
मेन भनेको चाहिँ होइन prevention is better than cure, स्वास्थ्य कर्मीले भन्ने त्यही हो होइन।
त्यही हो।
त्यही भएर हामीले चाहिँ कुनै पनि कुरा हुन दिनुभन्दा अगाडि नै त्यसको रोकथामको लागि गर्न सकिने स्वास्थ्यका बानीहरू चाहिँ अपनाउँ, जस्तै कि व्यायाम गर्ने, हेल्दी डाइटहरू खाने होइन, अनि त्यस्तै गरी अब आफूलाई खुसी राख्ने भनौँ न।
ठिक छ।
अहिले त सबसे धेरै भनेको त होइन आफूलाई खुसी राख्यो भने स्वस्थ यतिकै भइन्छ भन्छु क्या म चाहिँ।
हो ठिक छ।
अनि मानसिक तनावहरू, अब तनावहरू आफआफ्नो जीवनमा हुन्छन् होइन, तर त्यसलाई नलिदिने, अब ठिकै छ यो भनेको सबैको लाइफमा हुने तनाव व्यवस्थापन गर्ने
ठिक छ। तनाव व्यवस्थापन गर्ने यहाँनिर समस्या देखिन्छ, त्यस्ता
त्यस्तोहरू पनि हुन्छन्।
मानसिक समस्याका पनि देखिन्छन्।
हजुर,
ल, यो निकै नै महत्त्वपूर्ण समय हाम्रो स्वास्थ्य सरोकार रेडियो नेपाल पोखराबाट प्रसारण हुने यो कार्यक्रमको लागि प्रदान गरिदिनु भयो। गण्डकी प्रदेश सरकार, स्वास्थ्य मन्त्रालय, त्यसै गरी रेडियो नेपाल पोखराको तर्फबाट म्यामलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद सर।
सुनायौं मनाङको निस्याङ गाउँपालिका वडा नम्बर 6 टङ्की चौकीमा विगत 3 वर्षदेखि कार्यरत श्री अनमी प्रदीपा खरेलसँग मैले दुर्गममा सेवा प्रदान गर्दाका कठिनाईहरू, मनाङका मुख्य स्वास्थ्य चुनौतीहरू, मनाङको वडा नम्बर 6 टङ्की स्वास्थ्य चौकीमा उपलब्ध स्वास्थ्य सेवाहरू लगायतका विषयवस्तुमा मैले गरेको भलाकुसारी। अब सुनाउँछौ चिसो सकिएर गर्मीयाम सुरु हुन लाग्दाखेरिमा डेङ्गु, मलेरिया जस्ता रोगहरूबाट बच्ने उपायबारे छोटो जानकारी।
डेंगी ज्वरो सम्बन्धी जानकारी।
डेंगी ज्वरोको परिचय।
डेंगी भाइरसबाट संक्रमित एडिज जातको लामखुट्टेको टोकाइबाट मात्र डेंगी रोग मानिसमा सर्दछ। यो जातको लामखुट्टेले प्राय दिनमा टोक्नुका साथै घाम उदाएको 2 घण्टा पछाडि र घाम अस्ताउनुभन्दा 2 घण्टा अगाडि लामखुट्टे बढी सक्रिय हुने गर्दछ। सो समयमा लामखुट्टेको टोकाइबाट जोगिनु पर्दछ।
लामखुट्टे नियन्त्रणका उपायहरू। एडिज लामखुट्टेले जमेको सफा पानीमा फुल पार्दछ। खास गरी पानी जमेका टिनका डब्बाहरू, प्लास्टिकका बोतल, टायर, सिसी, ड्रम, फुलदानी, पानीका ट्याङ्की लगायत जुनसुकै पानी जम्ने भाँडा तथा स्थानहरूमा फुल पार्दछ र लामखुट्टेको संख्या वृद्धि हुन्छ।
लामखुट्टे नियन्त्रणका लागि के गर्ने?
आफ्नो घर वरिपरि, कार्यस्थल र सार्वजनिक स्थानहरूमा पानी जम्न नदिई सफा राख्ने।
पानी जमिहालेको खण्डमा हप्तामा 2 पटक जमेको पानी फाल्ने, दैनिक प्रयोजनका लागि राखेको पानी लामखुट्टे प्रवेश नहुने गरी राम्ररी ढाकेर राख्ने।
कुलरमा रहेको पानी हप्तामा 2 पटक सफा गर्ने। गमला वा गमला राखेको प्लेटमा जमेको पानी हप्तामा 2 पटक फालेर प्लेट सफा राख्ने। त्यस्तै भाँडाकुँडामा पानी जम्न नदिन घोप्टाएर राख्ने।
घर वरपर रहेका पानी जम्ने खाल्डा खुल्डीलाई पुरिदिने, काम नलाग्ने भाँडाकुँडा, सिसी, बोतल, प्लास्टिकका सामग्री, टायर आदिलाई पानी नजम्ने गरी विसर्जन गर्ने।
डेंगी ज्वरोबाट बच्ने उपाय।
बिहान, दिउँसो, राति जुनसुकै बेला झुल लगाएर मात्र सुत्ने।
पुरा शरीर ढाक्ने गरी पुरा बाहुला भएको लुगा लगाउने।
लामखुट्टे धपाउने विधिहरू अपनाउने, लामखुट्टे भगाउन मलम वा लिक्विडको प्रयोग गर्ने।
घरभित्र लामखुट्टे छिर्न नदिन घरको झ्याल ढोकामा जाली लगाउने।
डेंगी रोगका लक्षणहरू।
डेंगीको मुख्य लक्षण एक्कासी उच्च ज्वरो आउनु हो। यो ज्वरो 5 देखि 7 दिनसम्म रहन सक्छ। बिरामीमा ज्वरोसँगै निम्न अनुसारका लक्षणहरू देखा पर्न सक्छन्।
बेसरी टाउको दुख्ने,
आँखाको गेडी दुख्ने,
शरीरमा बिमिरा आउने,
हाडजोर्नी, मांसपेशी र ढाड दुख्ने, वाकवाके अर्थात् बान्ता हुने।
रिङ्गटा लाग्ने। यी लक्षणहरूका साथै लगातार बान्ता हुने, बान्तामा रगत देखा पर्ने, बेसरी पेट दुख्ने, श्वास प्रश्वासमा समस्या आउने, नाक वा गिजाबाट रगत बग्ने, बेहोस हुने आदि लक्षणहरू देखा पर्नु डेंगीको जटिल अवस्था हो।
डेंगी ज्वरोको उपचार।
डेंगी भाइरसबाट हुने भएकोले यसको खास उपचार छैन, यो आफै निको हुन्छ।
उच्च ज्वरो कम गर्न पारासिटामोल खाने, तर ब्रुफिन, एस्प्रिन जस्ता दुखाइ कम गर्ने औषधि नखाने।
पर्याप्त मात्रामा पानी पिउनुका साथै झोलिलो पोसिलो खानेकुरा प्रशस्त मात्रामा खाने, पूर्ण रूपमा आराम गर्ने।
डेंगीको जटिल लक्षणहरू देखिएमा तत्काल नजिकैको स्वास्थ्य संस्थामा उपचारको लागि लैजानु पर्दछ। डेंगी रोग भएका बाल बालिका, वृद्ध वृद्धा, दीर्घरोगी र गर्भवतीहरूको समयमै उपचार गराउनुका साथै विशेष ध्यान दिनुपर्छ।
नबिर्सौँ, डेंगी ज्वरोबाट बच्ने मुख्य उपाय लामखुट्टेको टोकाइबाट जोगिनु हो।
डेंगी ज्वरोको लक्षण देखिन साथ नजिकको स्वास्थ्य संस्थामा सम्पर्क गरी समयमै उपचार गराउँ। डेंगी ज्वरोबाट आफू बचाउँ र अरूलाई पनि बचाउँ।
गण्डकी प्रदेश सरकार, स्वास्थ्य मन्त्रालय, पोखरा।
यिनै कुराकानीसँगै गण्डकी प्रदेश सरकार स्वास्थ्य मन्त्रालयद्वारा प्रायोजित कार्यक्रम हाम्रो स्वास्थ्य सरोकारको आजको श्रृंखलाको अन्त्यमा हामी आइपुगेका छौं। अबको 33औं अंकमा स्वास्थ्य सम्बन्धी विविध जानकारीको साथमा भेटौँला। कार्यक्रम उत्पादनमा सहयोग गर्नुहुने स्वास्थ्य मन्त्रालय गण्डकी प्रदेशका वरिष्ठ स्वास्थ्य शिक्षा अधिकृत प्रशान्त शर्मा र रेडियो नेपाल पोखराका सूचना अधिकारी सुरेन्द्र बाबु तिवारीलाई धन्यवाद छ। प्राविधिक मित्रहरू विष्णु लामिछाने र सुशील कुमार शाहसँगै प्रस्तोता गोविन्द थापाको साथमा म शान्ति राणा पनि अर्को श्रृंखलासम्मलाई बिदा हुन्छौं। नमस्कार।